नेपालका राष्ट्रिय विभूतिहरू भाग 1 भनेर हजुरहरूलाई मैले अगाडिको कार्यक्रममा जानकारीहरू प्रस्तुत गरिसकेको छु। आजको यस भिडियोमा म तपाईहरूलाई बाँकी रहेका राष्ट्रिय विभूतिहरूको जानकारी प्रस्तुत गर्न गइरहेको छु। आजको भिडियो सुरु गरौँ पृथ्वीनारायण शाहबाट। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1979 सालमा भएको थियो। उनी शाहवंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सिर्जना गर्ने यिनी आधुनिक नेपालको राष्ट्रिय निर्माताको रूपमा चिनिन्छन्। उनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। योगी नरहरिनाथले नेपालमा राष्ट्रिय पिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने प्रस्ताव राखेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगदत र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे। आजको भिडियोको दोस्रो विभूतिको कुरा गरौँ, राजा त्रिभुवन। राजा त्रिभुवन नेपालका शाहवंशीय राजा थिए। उनी नेपालका आठौँ राजा थिए। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा राजगद्दी छाडेर भारतीय दूतावासमा शरणमा गएका थिए। यिनी 2011 सालसम्म नेपालको राजा रहे। यिनको जन्म विक्रम सम्वत 1963 असाढ 27 गते पृथ्वी वीर विक्रम शाहका ज्येष्ठ पुत्रको रूपमा भएको थियो। पासाङ लमु शेर्पा सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला हुन्। यिनले विक्रम सम्वत 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। त्योभन्दा पहिले उनको सगरमाथा चढ्ने प्रयास 3 पटक सम्मको असफल भएको थियो। उनले सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेकी थिइन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कँदै गर्दा उनको मृत्यु भयो। पासाङ लामुको साहसको सम्मान गर्दै नेपाल सरकारले उनलाई नेपालको राष्ट्रिय विभूति घोषित गरेको छ। सरकारले विक्रम सम्वत 2059 साल वैशाख 10 गते शेर्पालाई राष्ट्रिय विभूति घोषित गरेको हो। पासाङ लामु शेर्पासँग सम्बन्धित थप जानकारीमूलक भिडियो हेर्न आई बटनमा आएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। अब त्यस्तै अर्का राष्ट्रिय विभूतिको कुरा गरौँ, भीमसेन थापा। भीमसेन थापा नेपालको दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालका मुख्तियार, प्रधानमन्त्री तथा राष्ट्रिय विभूति हुन्। राजा रणबहादुर खजुरिया भएपछि भीमसेन थापाको उदय भएको हो। सन् 1800मा रणबहादुरले गद्दी त्याग गरेर निर्वासित जीवन बिताउन भारतको वाराणसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। यसै कृतज्ञताका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी अर्थात् मन्त्री सरहको पदमा नियुक्त गरे। सन् 1806मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार बने। भीमसेन थापासँग सम्बन्धित थप रोचक जानकारीमूलक भिडियो हेर्न आई बटनमा आएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब त्यस्तै अर्को राष्ट्रिय विभूतिको कुरा गरौँ, मोतीराम भट्ट। मोतीराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार, समालोचक तथा माध्यमिक कालका प्रवर्तक थिए। थोरै बाँचेर नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान पुर्याउने उनी नेपाली साहित्यका प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभा मानिन्छ। 1940देखि 1976 सालसम्मको नेपाली साहित्यमा शृङ्गारिक धाराको सुरुवातकर्ता मोतीराम भट्ट थिए। मोतीराम भट्टसँग सम्बन्धित थप रोचक जानकारीमूलक भिडियो हेर्न आई बटनमा आएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै आजको यस भिडियोको अर्का राष्ट्रिय विभूतिको कुरा गरौँ, बलभद्र कुँवर। बलभद्र कुँवर काभ्रेपाल्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 6 भमरकोटमा जन्मिएका हुन्। नेपाली स्वतन्त्र सेनानी एवं नेपाली सेनाका उनी कप्तान थिए। उनी नेपालका एक राष्ट्रिय विभूति हुन्। उनका हजुरबुबाको नाम जयकृष्ण र पिताको नाम चन्द्रवीर कुँवर थिए। उनी अमरसिंह थापाका नाति तथा काजी रणजोर थापाका भान्जा हुन्। विक्रम सम्वत 1871देखि 1872को बीचमा चलेको नेपाल अङ्ग्रेज युद्धपछि उनी प्रसिद्ध भएका थिए। उनले नेपाल अङ्ग्रेज युद्धमा नालापानीको नेतृत्व गरेका थिए। उनीसँग सम्बन्धित र नालापानीको युद्धबारे थाहा पाउन आई बटनमा आएको लिङ्कमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै अर्का राष्ट्रिय विभूति हुन् महागुरु फागुनन्द। महागुरु फागुनन्द लिङ्देन हाङसाम साम्यो वा किराँत धर्मका महागुरु तथा समाज सुधारक थिए। महागुरु फागुनन्द आफ्नो जीवनको अन्तिम अवस्थासम्म भाषा, लिपि, संस्कार, संस्कृति, सम्मान, शिक्षा, समाज सुधारका निमित्त किराँत धर्मको उत्थान तथा संरक्षणको निमित्त लागिरहे। यसबीच उनले देशद्रोहीको अभियोग पनि खेप्न परेको थियो। विक्रम सम्वत 2005 सालमा उनको देहान्त भएपछि किराँत सङ्घ संस्थाहरूले हरेक वर्ष कार्तिक 25 गते फागुनन्द जन्म जयन्ती मनाउँदै आएको छ। वर्तमान अवस्थामा महागुरु फागुनन्दले समाज सुधारका निमित्त विक्रम सम्वत 1988 वैशाख 24 गते स्थापना गरेको सत्य धर्म मुचुल्काको नीति विश्व समुदायले अनुसरण गर्न थालेको छन्। उनीसँग सम्बन्धित थप रोचक तथा जानकारीमूलक भिडियो हेर्न आई बटनमा आएको लिङ्क क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै नेपालका अर्का राष्ट्रिय विभूति हुन् शङ्खधर साखुवा। शङ्खधर साखुवालाई नेपाल सरकारले मिति विक्रम सम्वत 2056 8/3मा राष्ट्रिय विभूति घोषणा गरेको हो। शङ्खधर साखुवा नेपालका राष्ट्रिय विभूति र नेपाल सम्वतका प्रवर्तक हुन्। उनी एक समाजसेवी थिए जसले तत्कालीन नेपालीलाई ऋणमुक्त दिलाए। नेपाल सम्वतको सुरुवातकर्ता शङ्खधर साखुवा कान्तिपुरको इलाछेमा बस्ने व्यापारी थिए। उनले विक्रम सम्वत 936मा कान्तिपुर र भादगाउँका जनताको सम्पूर्ण ऋण तिरी नेपाल सम्वतको थालनी गरेका थिए। तत्कालीन समाजमा शूद्र जातिलाई पशुपतिनाथमा प्रवेश बन्देज लगाइएको थियो। कान्तिपुरका राजा राघवदेवले शङ्खधरको योगदानलाई कदर गरी शूद्र जातिलाई पनि पशुपतिमा प्रवेश दिएका थिए। नले प्रचलनमा ल्याइएको नेपाल सम्वत विक्रम सम्वत 1960सम्म पनि नेपालको सरकारी कागजातको भाषाको रूपमा प्रयोग गरिन्थ्यो। अब त्यस्तै आजको यस भिडियोका अन्तिम राष्ट्रिय विभूतिको कुरा गरौँ, जयपृथ्वी बहादुर सिंह। जयपृथ्वी बहादुर सिंह एक बझाङ्गी राजा थिए। जयपृथ्वी बहादुरको जन्म 1934 भदौ 7 गते बझाङमा भएको थियो। उनले लेखेका अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। त्यस्तै उनको प्राकृत व्याकरण नामक अर्को पुस्तक पनि गोरखापत्र छापाखानाबाट विक्रम सम्वत 1969मा प्रकाशित भएको थियो। जयपृथ्वी बहादुर सिंहले लेखेका नेपाली भाषाको पुस्तक अक्षराङ्कमा देवनागरी लिपिको सावा अक्षर, गणितका साधारण हिसाब, तत्कालीन चलनचल्तीमा रहेको नापतौल, वर्ष, महिना, दिन, ऋतु, अङ्ग्रेजी महिनाका नाम आदि कुरा समावेश गरिएका थिए।